सेवारो दर्शन नमस्ते। यो सावायेहाङ मुन्धुम च्यानलमा सम्पूर्णलाई स्वागत तथा अभिवादन। म रामकुमार सिंह थेबे, बेलायतबाट हाम्रो मुन्धुमविद साङदाङ वरुमसाबा तेजबहादुर मियाङबोको साथमा। र हामी यो सावायेहाङ मुन्धुमलाई अगाडि बढाउने क्रममा अहिले हामी 66औँ एपिसोडलाई पार गरेर 67औँ एपिसोडमा हामी उपस्थित भएका छौँ। र आज हामी 67औँ एपिसोडमा रहन्छौँ। र 66औँ एपिसोडमा हामीदेखि सुरु गरेको 66औँ एपिसोडमा चाहिँ हामीले सावायेहाङको जन्म र उहाँको कर्म र उहाँले के कति यो संसारमा के गर्नुभयो, सावायेहाङ भनेको को हो, उहाँको नाम कसरी नामकरण भयो र उहाँले के गर्नुभयो भन्ने कुरोहरूको सुरु चाहिँ 66औँ एपिसोडदेखि भयो र हाम्रो एपिसोड चाहिँ 66औँ भयो, तर सावायेहाङ मुन्धुमको पहिलो खण्ड र आज चाहिँ दोस्रो खण्ड, 67औँ एपिसोडमा चाहिँ दोस्रो खण्डमा हामी प्रवेश गर्दैछौँ। र यो दोस्रो खण्डमा म बोलिरहनुभन्दा पनि हजुरहरूको प्रतीक्षा, अहिलेसम्मको प्रतीक्षा गरिराख्नु भएको जुन पहिलो खण्डमा सावायेहाङ को हो, के हो, कसरी के गर्नुभयो भन्ने कुरोहरू धेर थोर थाहा भयो। अब त्यहाँदेखि त्यसलाई कन्टिन्यू दोस्रो खण्डमा हामी प्रवेश गर्नुभन्दा पहिला म हाम्रो मुन्धुमविद तेजबहादुर मियाङबो गुरुलाई स्वागत गर्न चाहन्छु। सेवारो गुरु।
हजुर, सेवारो।
हजुर, आज हामी दोस्रो खण्डमा आइपुगेका छौँ, 67औँ एपिसोडमा। दोस्रो खण्ड भन्नाले सावायेहाङको दोस्रो खण्ड। र यो दोस्रो खण्डमा के कस्तो भए र के कार्यहरू भए अथवा के गर्नुभयो त सावायेहाङले भन्ने कुरोहरू व्याख्या गर्नको लागि हजुरलाई स्वागत गरेँ र हाम्रो श्रोतावर्गहरूले हजुरलाई पर्खेर बसिराख्नु भएको छ। र यसो उहाँहरूको जुन पर्खाइको मिठो फल दिनुहोस् न त।
हजुर, सेवारो। गएको खण्ड 1मा साम्निबसा एकदमै दुःखमा डुबेका मानिसहरूको सन्तान, अज्ञानताले भरिएका मानिसहरूको सन्तानमा एकजना ज्ञानी मानिसको जन्म भयो। उसलाई चाहिँ साम्निबसा भनेको छ हाम्रो मुन्धुमले। अब ऊ चाहिँ यो सबै पृथ्वी लोकको दुःख कष्ट, यो मर्दा पर्दा जन्मिँदा केही संस्कार विधि धर्म कर्म न्याय अन्याय केही नछुटिएको, खान पान के खाने के नखाने केही पनि नबुझ्ने मानिसहरूको बिचमा एउटा साम्निबसा जन्मेर अब यो सबै दुःखहरू बोकेर माथि तागेरा निङवाफुमा माङकोमा यो दुःखहरू बिसाउनु उहाँहरू जानुभयो। त्यो चाहिँ हामीले गएको 66औँमा चाहिँ हामीले व्याख्या गरेको थियौँ। अब यो 67औँ, यो होइन?
हजुर, 67औँ।
यसमा चाहिँ अब माथिबाट त्यो सबै त्यो दुःख यसोहरू पृथ्वीलोकमा भएका सम्पूर्ण कर्म कुकर्म आदि कुराहरू तागेरा निङवाफुमाङले बुझ्नुभयो, साम्निबसाले बुझाउनुभयो। अनि तागेरा निङवाफुमाङले उहाँको सेवा थापेर उहाँलाई दिनुभएको आशीर्वाद चाहिँ यो 67औँमा मुन्धुमी व्याख्या जे लेखिएको छ त्यसलाई चाहिँ व्याख्या गरेर त्यसको चाहिँ नेपालीमा पनि यथासम्भव बुद्धिले भ्याएसम्म व्याख्या गर्ने प्रयास हुनेछ। र यो प्रस्तुतिकरणमा हाम्रो कमी कमजोरी त अवश्य नै छ, तर यो आउँदो पिँढीका अलिक पढालेखा हाम्रा सन्तानहरूले यसलाई चाहिँ राम्रो तरिकाले व्याख्या गर्ने, राम्रो तरिकाले पस्काएर हाम्रो समाजलाई मात्रै होइन, यो मुन्धुम भनेको त पृथ्वीलोकमा भएका सम्पूर्ण मानवको हो। र यसलाई चाहिँ पृथ्वीलोकका सबै मानिसहरूलाई पस्काएर उनीहरूको चित्त बुझ्ने गरिदिनु सक्ने हाम्रा युवा युवतीहरू जन्मुन् भन्ने मेरो कामना।
हजुर, यो माङको लीला भन्ने पनि एक अचम्म खालको छ। जस्तै सावायेहाङ थोनु येबा भन्नुको मतलब स्वयं तागेरा निङवाभु माङ नै झर्नु भएको हो नि त, एउटा रूप लिएर, मानिसको रूप लिएर आएको। त उहाँलाई त सम्पूर्ण कुरो थाहा हुँदाहुँदै पनि उहाँ चाहिँ तागेरा निङवाभु माङकोमा सोधानीको लागि जानु भनेको चाहिँ के भने, अब उहाँले स्वयं आएर भन्दाखेरि त मानिसले पत्याउँदैनन् कि भनेर उहाँले चाहिँ तागेरा निङवाभु माङलाई भेटेर मैले यसरी सोधेँ अनि यसरी उहाँले भन्नुभयो भन्ने कुरोहरू आउँदो रहेछ कि होइन?
हजुर, त्यस्तो, हजुर।
हो गर्दा यो माङको लीला हो। र अब माङले के चाहिँ दिनुभयो त, यी कुराहरू प्रस्तुत गरिदिनुहोस् है त हजुर। ल।
हजुर, सेवारो। र हाम्रो सावायेहाङ मुन्धुमको दोस्रो खण्ड, पहिलो खण्ड सकियो, यो दोस्रो खण्डमा साम्लिबा सा चाहिँ तागेरा निङवाभुमा माङकोमा बोल बिन्ती चढाउनु, पृथ्वी लोकका सम्पूर्ण दुखेसोहरू पोख्नु तागेरा निङवाभु माङकोमा पुग्नुभयो। र तागेरा निङवाभु माङले उहाँको दुखेसोहरू, बोल बिन्तीहरू सुन्नुभयो। र अब उहाँ त्यो साम्लिबा सालाई तागेरा निङवाभु माङले हाङलेले हाङवा, फुलेले फुलेले फुङवा भनेको चाहिँ एकदमै महत्त्वपूर्णको आशीर्वादहरू त्यो साम्लिबा सालाई दिनुभएको कुराको व्याख्या यहाँ यसरी भनेको छ। अब यो सुनौँ। तागेरा माङिन निङवाभुमा माङिन, स्वप्रकट ईश्वर मनज्ञानकी खानी, सिकुम ओन्देआङ निङवा ओन्देआङ। जुन चाहिँ साम्लिबाको दुखेसोहरू, सबै कुरोहरू, पृथ्वी लोकको यथार्थ कुराहरूको ज्ञान भएपछि उहाँ चाहिँ खुसी भएर तागेरा निङवाभु माङको मन उज्यालो भएर इक्सादिङ खाम्बे फुङनारा समदाङ, पृथ्वी लोकको फुलबारीमाथि माङलिङमा माङगेमा माङ ओपमा समदाङ। यहाँ चाहिँ पहिला नै तागेरा निङवाभु माङले देवी देवताहरू आउजाउ गर्ने, यहाँ आएर चाहिँ सबै ज्ञान गुणका कुराहरू दिने भनेर सृष्टि गर्नुभएको थियो। हो, त्यस्तो फुलबारीमा, पृथ्वीलोकको फुलबारीमाथि फुङसमदाङ फुङहाङमा, फुलमाथि पनि फुलको रानी भएर, फुङ केभेकपा आङ, फुलको रानी भएर, फुल भएर फुलेर, फुङसमदाङ फुङहेसे, फुलमाथि पनि फुल छर्नु, केधाङबा साइन, फुलमाथि फुल भएर फुलेर फुलमाथि पनि फुलको बिउ छर्नु, पृथ्वीलोकबाट आउने मानिसलाई। ताताला तागेरा निङवाभुमा माङिले, यो तलै तला भएको विभिन्न लोकको माथिल्लो लोकमा बस्ने मनज्ञानकी खानीले नावादिङ च यी जोफुङ माङिले, नव रूप रचना गर्ने, सृष्टि गर्ने ईश्वरले हाङलेले हाङवा थासु पिरुरो, फुलेले फुङवा थासु पिरुरो। एकदमै हर्ष अमर्ष हुने। अब यसको त मैले पनि नेपालीमा व्याख्या गर्नु सक्दिनँ, यो मुन्धुमी शब्दहरू हो। एकदमै उच्च तहको दैवी माङवा हाङवा सिद्धि शक्ति दियो तागेरा निङवा बुम्माङले थासु पिरुरो, माथिबाट उँधो तल झारिदियो त्यो ज्ञानहरू। फुङलेले फुङवा थासु पिरुरो, फुलमाथि पनि फुल भएर फुल्ने, फुलमाथि फुलको बिउ छर्ने ज्ञानहरू तागेरा निङवा बुम्माङले त्यो साम्निबा सालाई माथिबाट झारिदियो। त्यही भएर येहाङ भएको हो। यो सबै माथिबाट यसरी तागेरा निङवा बुम्माङले दियो त्यो ज्ञानी मानिसलाई। हाङलेले हाङवा थासु पिरुरो, फुलेले फुङवा थासु पिरुरो। नामसाप लासाप थुङसाप पेसाप। अब यो लिपिहरू पनि दुई किसिमको हुँदो रहेछ, दिएको रहेछ पहिला तागेरा निङवा बुम्माङले। नामसाप भनेको पितृलिपि, लासाप भनेको मातृलिपि। यसलाई चाहिँ चन्द्र पुलिङ, सूर्य पुलिङ पनि भन्छ। अब थुङसाप पेसाप, मौखिक शास्त्र, लिखित शास्त्र। थुपमेन्दिङ पेङवा होसिगाङ लक्तुवाङ। यो चाहिँ पृथ्वी लोक, भौतिक शरीरधारी प्राणीहरूको लोक हो। त्यसले गर्दाखेरि तागेरा निङवा बुम्माङले भौतिक शरीर भएको थुपमेन्दिङ पेङवा भनेको मृग, तर यो थुपमेन्दिङ पेङवा यो चाहिँ माथि हिमालमा लेकमा मात्रै पाउँछ यो पेङवा। यो चाहिँ एकदमै शाकाहारी हो। अनि एकदमै त्यो माथि लेकको जडीबुटी कन्दमूलहरू मात्रै खाएर बाँच्छ। त्यस्तो पेङवा, त्यस्तो खालको पेङवाको छालामा होसिगाङ लक्तुवाङ लेखेर, अब त्यो चाहिँ हामी साधारणले देख्नु पढ्नु नसक्ने। तागेरा निङवा बुम्माङले जसलाई दियो उसले मात्रै लेख्नु पढ्नु सक्ने, त्यस्तो ज्ञान दिएर साम्निबा साले कुहुकफो सम्दाङ, त्यो साम्निबाको त्यो माथि तागेरा निङवा बुम्माङकोमा त्यो बोल बिन्ती चढाउने मानिसको हातमाथि न्यासु पिरुआङ राखिदिएर माङहुप हुप्तुरो, अब उसलाई चाहिँ त्यहाँबाट बाचा बन्धनको कसम खुवायो। त्यो पेङवाको होमाथि त्यो मुन्धुम दिएर, थुङसाप पेसाप दिएर। नामहुप लाहुप माङहुप हुप्तुआङ। अब त्यति बेला पितृ मातृदेवलाई साक्षी राखेर उसलाई कसम खुवाएर अक्वेदिङ सक्वा मुइङ थासुरो, यसो भन्दै उसले आफ्नो बोली वचनले उसलाई चाहिँ ज्ञान दियो। नावा खेम्मा साई, चई खेम्मा साई। नौहरू सुहाउने मानिस तिमी, सृष्टि सुहाउने मानिस तिमी। इक्सा खेम्मा साई, खाम्बेक खेम्मा साई। पृथ्वी सुहाउने मानिस तिमी, सृष्टि सुहाउने मानिस तिमी। किनभने अरू मान्छे त यसरी पृथ्वी सुहाउने, सृष्टि सुहाउने ज्ञान भएको कोही पनि थिएन। ऊ मात्रै यसरी एकजना जन्म्यो। त्यही भएर तागेरा निङवा बुम्माङ अति हर्षित र खुसी हुनुभयो। अनि फुङसम्दाङ फुङहाङमा, फुलमाथि फुलको रानी, फुङ केफेक्पाआङ, फुलको रानीमाथि पनि फुल फुलेर, फुङसम्दाङ फुङहेसे, फुलमाथि फुल छर्नु, केधाङबा साए, मेरोमा आउने हे मानव पुत्र। इक्सा खाम्बेक सम्दाङ, पृथ्वी लोकमाथि मेन्छाम याप्मिसा, बढ्दै जाने मानिसहरू, येथाक फाङथाक, आठौँ पुस्ता पार गरेर नवौँ पुस्तामा प्रवेश हुँदा, थाकयु थाक थेले, नवौँ पुस्तामा प्रवेश हुँदा, खामाक्मा लुम्मु, अँध्यारो, यो अज्ञानताको अँध्यारो, अँध्यारोको बीचमा खाओप्मासाए, उज्यालो रूप भएका मानिस पुत्र, मुजिरी मुगप, पृथ्वीलोकभरि मुओप्मासाए, उज्यालो छर्ने हे मानव। इक्साखाम्बेक समदाङ, पृथ्वीलोकमाथि नाम्बपत लाबपत सूर्य चन्द्र रहन्जेलसम्म। साम्सोगेन यमिङ, तिम्रो चाहिँ ठुलो मर्यादा भएको नाम साम्सोगेन यमिङ सावायेहाङ केबोखेरो। अब मात्रै उसले त सावायेहाङ भयो, तिमी चाहिँ सावायेहाङ भयौ है। अब उसलाई सावायेहाङको पगरी गुथिदिनु भयो तागेरा निङवा बुम्माङले। अघि त साम्निबा सा हुनुहुन्थ्यो, अब सावायेहाङ हुनुभयो। नामसाप लासाप थुङसाप पेसाप, पितृलिपि, मातृलिपि, यो देवलिपिहरू, मौखिक लिपि र लिखित लिपिहरू, चम्जिक मुन्धुम, साम्जिक मुन्धुम, जस्तै पढेर पनि मानिसको शरीरमा प्रवेश हुने, मौखिक फलाक्दाखेरि पनि मानिसको शरीरमा प्रवेश हुने, प्रवेश भएर कम्पा दिने। सामयोग लिङ्गयोगले कुयोग तेर्याङ, यो धर्मको मेलो मेसोको बिउ लगेर इक्साखाम्बेक समदाङ, पृथ्वीलोकमाथि तेङ्गो योलाङ पेआङ, पृथ्वीलोकमाथि यो सबै ज्ञानहरू लगेर गएर नामसेवा लासेवा माङसेवा मनु, पितृ मातृ देवहरूको सेवा भक्ति गर्दै, जुनै पनि मुन्धुमहरू हामीले पढ्दा अध्ययन गर्दाखेरि पत्रिकाहरू पुस्तकहरू पढे जस्तो पढेर पाइँदैन भन्ने चाहिँ यहाँबाट एउटा ज्ञान हुन्छ। त्यसले गर्दाखेरि शुद्ध खानपानदेखि लिएर सबै कुरामा शुद्ध पवित्र भएर मातृ पितृ देवहरूलाई चाहिँ आशीर्वाद या त ज्ञान मेरो माथि तागेरा निङवा बुम्माङले दिएको ज्ञान नछेलिदिनु है भनेर नामसेवा लासेवा माङसेवा मनु, माङ सेवा गर्दै थुङसाप पेसाप मुन्धुम हासेओ। यसरी चाहिँ अब त्यही भएर जप तप योग अभ्यास गर्नुपर्छ। त्यत्तिकै मुन्धुम बाँड्दाखेरि न त थाप्नेले थाप्नु सक्छ, न त बुझ्नु सक्छ। त्यसले गर्दा यो नियम पालन गरेर खान पान तन मन सबै कुरो शुद्ध पवित्र भएर बाँड्यो भने मात्रै पाउनु सक्छ भन्ने कुरो यहाँ बुझिन्छ। यसरी चाहिँ तिमी सबै कुरोमा शुद्ध पवित्र भएर बाँड है पृथ्वीलोकमा यो ज्ञान भनेको छ। अकेदिङ ताजेन पेलिगेन पान्जाङ, यसरी चाहिँ बात मार्दै तागेरा निङवा बुम्माङले उहाँलाई चाहिँ भन्दै सवागे मुइङ सेका इहुप हुप्तुआङ, माथिबाट देववाणीबाट उसलाई चाहिँ बाचा बन्धन गरेर कसम खुवाएर साम्सोगेन यमिङ सावायेहाङ पोख्याङ, यसरी चाहिँ उनलाई अब तिमी सावायेहाङ भयौ है, माथिबाट तल पृथ्वीलोकमा गएका पृथ्वीलोकका सबैको चाहिँ राजा भयौ है भनेर भनेर। तेङ्गोदिङ योलाङ खाम्बेक समदाङ येरो, त्यसो भनेर सबै मुन्धुमहरू त्यसरी लिएपछि अब सावायेहाङ चाहिँ यो मुन्धुमको पोको भारी बोकेर पृथ्वीलोकमा आउनुभयो। अब यसमा चाहिँ के छ भने अघि साम्निबाको आत्मा चाहिँ तागेरा निङवा बुम्माङकोमा पुगेको हो भन्ने बुझिन्छ। अनि उहाँ तागेरा निङवा बुम्माङले साम्निबा लाई भेट्दाखेरि उसको शरीर, आत्मा, मन सबै कुरा तागेरा निङवाबुमाङसँग भएको उसलाई अनुभव थियो। तर पनि उसको शरीर त पृथ्वीलोकमै थियो, तर अब उँधो झरेर आएपछि उसको शरीर पनि चङ्गा पक्का माङ जस्तो भएर अब मात्रै ऊ चाहिँ सावायेहाङ, संसारका महाराजा, ज्ञान बुद्धि विवेकको महाराजा हुनुभएर पृथ्वीलोकमा आउनुभयो। अब साम्सोगेन यमिङ यम्बा, पृथ्वीलोकमा सबभन्दा ठुलो नाम सुवास भएको सावायेहाङ, सावायेहाङ भएर इक्सा खाम्बेक समदाङ पृथ्वीलोकमा कि माथि तेङ्गो यो लाम थेरो, अब यो थेरो नै येहाङ भएको छ। अब यसरी चाहिँ सबभन्दा पृथ्वीलोकको चाहिँ महात्मा भएर पृथ्वीलोकमा चाहिँ तागेरा निङवाफुमाङको, स्वयं तागेरा निङवाफुमाङको देवाशिष पाएर पृथ्वीलोकमा आउनुभयो, थेरो झर्नुभयो। थेरो भन्नु र येहाङ भन्नु एउटै एउटै अर्थ हुन्छ। इक्सा खाम्बेक समदाङ samyog lingyog होपेयो, पृथ्वीलोकमाथि धर्म कर्म नभएकोमा samyog lingyogले kuyog lingguro, अब धर्म कर्मको बिउ अब उहाँले लिएर आउनुभयो। तर अब यो बिउ छर्नु भएको त छैन, तर सावायेहाङले यो सबै ज्ञानको स्रोतको बिउ लिएर आउनुभयो। पेङ्वा हो भनेको तागेरा निङवाबुमाङले उहाँलाई दिनुभएको एउटा अलौकिक शक्ति ज्ञान चाहिँ त्यो मृगको छालामा बोकेर आउनुभयो। अब त्यो मृगको छालामा कति धेरै ज्ञान छ, त्यो मानिसले हामीले नहेरेर देख्नु पाइन्छ, नबुझेर बुझ्नु सकिन्छ। यो अलौकिक ज्ञानहरू यसरी लिएर आउनुभयो। अब यो लिएर आएपछि लिइङ मुन्धुम इङ्गुरो, त्यो माथिबाट तागेरा निङवाबुमाङबाट पाएर ल्याएको मुन्धुम, थुङ्साप पेसाप मुन्धुमहरू उहाँले चाहिँ चार वेदमा विभाजन गरेर लिइङ मुन्धुम अब उहाँले चाहिँ अब पृथ्वीलोकमा प्रचार गर्नुभयो। योभन्दा अगाडि पृथ्वीलोकमा वेद भन्ने यो मुन्धुम शास्त्र ज्ञानका कुराहरू केही केही पनि थिएन। अब यो सावायेहाङले पृथ्वीलोकमा सबभन्दा पहिला त्यो तागेरा निङवाफुमाङबाट ल्याएर आउनुभएको मुन्धुमलाई चाहिँ चार वेद बनाउनुभयो। अब त्यो कहाँ बनाउनु, कसरी भन्ने अब यहाँ अलिकति पढौँ। Samsogen yoming सावायेहाङ, तागेरा निङवाबुमाङले नामकरण गर्नुभएको सावायेहाङ। इक्सादिङ खाम्बेक लक्पेक समदाङ येआङ। अब पृथ्वीलोकमाथि अब अघि त साम्निबा मात्रै हुनुहुन्थ्यो, ज्ञानी ध्यानी। अब उहाँ चाहिँ एकदमै सम्पूर्ण ज्ञान शक्तिको स्रोत भएर पृथ्वीलोकमा झरेर, येआङ भनेको छ, माथिबाट झरेर। इक्सा खाम्बेक समदाङ सामयोग होपेयो, पृथ्वीलोकमाथि धर्म नभएकोमा सामयोग लिङ्गयोगले कुयोग लिङ्गुरो, अब धर्म गर्ने को के भन्ने यसलाई कुयोग, उसको चाहिँ अब बिउ या त यसको चाहिँ धर्मको बाटो अब उहाँले चाहिँ बनाउनुभयो लिङ्गुरो। अब यो धर्म चाहिँ आफैले बनाउनु भएको होइन, लिङ्गुरो भनेको माथिबाट जे तागेरा निङवाबुमाङले आदेश दिनुभएको थियो, जे कसम खुवाउनु भएको थियो, नामहुप लाहुप माङहुप गरेर यो चाहिँ जस्तो छ उस्तै चाहिँ मात्रै गर्नु भनेर माथि कसम खुवाएर पठाए अनुसार उहाँले कुयोक लिङ्गुरो यहाँ चाहिँ अब त्यसैलाई ल्याएर अब यो चाहिँ अब सिकाउने बाटो बनाउनु भयो। चम्साङ याम्बो चम्जिक मुन्धुम्नु, आत्मामा प्रवेश हुने कम्पा दिने चम्जिक मुन्धुम र थुङसाप याम्बो, थुक्साङ याम्बो शरीरमा प्रवेश दिएर कम्पा दिने शक्ति साम्जिक मुन्धुम, अनि यो आत्मामा प्रवेश हुने मुन्धुम नामसाप लासाप पितृ मातृ लिपिमा माङसाप लिङ्खुआङ देव लिपि बनाएर त्यसलाई पहिला, त्यही भएर अहिले हामी यो विवाद छ किराँत लिपि, सिरिजङ्गा लिपि के के भन्ने, तर यो त हामीले पहिला त माङले दिँदा त माङसाप भनेको छ, माङसापला, र हाम्रो मुन्धुमले चाहिँ यसो भनेको छ। यो माङसापला चाहिँ अब उहाँले लाई मात्रै यो बुझ्ने पढ्ने ज्ञान थियो। तागेरा निङमाङले त्यो सबै ज्ञान दिएर पृथ्वीलोकमा पठाउनु भएको थियो। हो, त्यो कुरोलाई चाहिँ उहाँले चाहिँ अब कागजमा उतारेर सावादिङ एक लिइङ मुन्धुम इङ्गुरो, त्यहाँबाट पृथ्वीलोकभरि यो चार वेद उहाँले कागजमा सारेर अब यो ज्ञान चाहिँ बाँड्नुभयो। यो चार वेद उहाँले सिकाउनु भयो त्यति बेला। अब अहिले जस्तो घना जनसङ्ख्या त थिएन होला। मुन्धुम इङ्गुरो भनेको चार वेद चाहिँ अब प्रचार गर्नुभयो। थिक इङ मुन्धुम, अब चार वेद भनेको के रहेछ, अब यहाँ ध्यान दिएर सुन्यो भनेदेखि राम्रो। थिक इङ मुन्धुम एउटा वेद सामसे मुन्धुम, मुन्धुममा चाहिँ एउटा वेद चाहिँ सामसे मुन्धुम भन्ने चाहिँ उहाँले सिकाउनु भएछ। इक्सादिङ खाम्बे लकपेक समदाङ इङ्गुरो, पृथ्वीलोकको धरती तलमाथि यो प्रचार गर्नुभयो सामसे मुन्धुम, पहिलो वेद। नि इङ मुन्धुम दोस्रो वेद सेन्से मुन्धुम भन्ने हुँदो रहेछ। इक्सादिङ खाम्बे लकपेक समदाङ इङ्गुरो, सेन्से मुन्धुम पनि पृथ्वीलोकमाथि प्रचार गर्नुभयो। दुईटा मुन्धुम भयो। सुम इङ मुन्धुम इङसे मुन्धुम तेस्रो, अब यसलाई चाहिँ अहिले वेद भनिन्छ, वेद भन्दा मात्रै बुझिन्छ, तर यो हाम्रो मुन्धुममा चाहिँ वेद भन्दैन, मुन्धुम भन्छ। इङसे मुन्धुम तेस्रा मुन्धुम चाहिँ इक्सादिङ खाम्बे लकपेक समदाङ इङ्गुरो, तेस्रो वेद चाहिँ पृथ्वीलोकमाथि इङसे मुन्धुम प्रचार गर्नुभयो, सिकाउनु भयो मानिसहरूलाई। लिइङ मुन्धुम चार वेद। यामसे मुन्धुम चौथो वेद चाहिँ यामसे मुन्धुम इक्सादिङ खाम्बे लकपेक समदाङ इङ्गुरो। अब यो चार दिशा, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा चाहिँ यो मुन्धुम अब उहाँले प्रचार गर्नुभयो। यसले चाहिँ सारा पृथ्वीलोक ढाक्यो। इक्सा खाम्बेक समदाङ नाम्बप लाभप, पृथ्वीलोकमाथि सूर्य चन्द्र रहन्जेल नामसाप लासाप लिइङ मुन्धुम साप्तेरो। अब यो चाहिँ पितृ मातृ लिपिबाट यो देव लिपि छापियो है भनेको छ। त्यसले गर्दा यो वेद अहिले त जस्तै क्रिस्चियनले चलाउने वेद, मुस्लिमले चलाउने वेद, बुद्धले चलाउने वेद, हिन्दूले चलाउने वेद, विभिन्न वेद विभिन्न भाषामा भएको छ। अनि यो कहिल्यै पनि मासिँदैन, सूर्य चन्द्र आकाशमा रहन्जेल मासिँदैन है भनेको छ। गर्दाखेरि यही वेद ज्ञानहरू चाहिँ यसरी सवायेहाङले सुरुमा दिनुभएको भनेर चाहिँ यो मुन्धुमबाट बुझिन्छ।
नावा पोखेरो च इ पोखेरो, इक्सा खाम्बेक सम्दाङ लिइङ मुन्धुम पोखेरो। अब यो नै हो पृथ्वीलोकमा सबभन्दा पहिला माथि भनिएका लिइङ मुन्धुमहरू चाहिँ पृथ्वीलोकमा प्रचार भए। नावा खेम्दुरो च इ खेम्दुरो, इक्सा खाम्बेक सम्दाङ लिइङ मुन्धुम खेम्दुरो। नौरूप सुहायो, सृष्टि सुहायो, पृथ्वीलोक धरतीमाथि चार वेद सुहायो। यो तागेरा निङवा बुम्माङले दिएको मुन्धुमहरू चाहिँ अब फेरि आफैले माथि तल सावायेहाङले प्रचार गरेको तागेरा निङवा बुम्माङले हेर्दाखेरि यो सबै सुहायो। कप्मु साम्जिक पल्लो मुन्धुम पल्लो, सवाला कुबे लिइङ मुन्धुम पल्लो। अब यो चाहिँ सवाला कुबे मुन्धुम चाहिँ यहाँबाट सुरु हुन्छ। अब यहाँबाट चाहिँ अब कन्टिन्यू हुँदाखेरि सम्पूर्ण सृष्टिको मुन्धुमहरू चाहिँ यहाँबाट सुरुवात हुन्छ। त्यो मुन्धुम चाहिँ यहाँ छ है भनेको छ। साम्जिक याक्तेरो, मुन्धुम याक्तेरो, सवाला कुबे लिइङ मुन्धुम याक्तेरो। यहाँ चाहिँ त्यो सवाला कुबे मुन्धुमको सबै चाहिँ यहाँ अहिलेसम्म यो व्याख्याले कभर भएको छैन, समेटेको छैन। अब आउँदा मुन्धुमहरूमा यसले चाहिँ सवाला कुबे मुन्धुम या सृष्टिका सम्पूर्ण मुन्धुमहरू पनि यही मुन्धुमले दिँदै लान्छ है भनेको छ। र यो दोस्रो खण्डलाई पनि साह्रो लामो लामो गर्यो भने यहाँहरूलाई पनि सुन्नु पढ्नु अलिकति राम्रो नहोला, छोटो छोटो गर्यो भने राम्रो होला भन्ने मनसायले अब यसलाई पनि यहीँ टुङ्ग्याउँदै आउँदो अर्को एपिसोडमा यसलाई हामी गाँस्दै लैजाउँ लगातार भन्ने अनुमति चाहन्छु। सेवारो।
सेवारो हजुर। फेरि पनि म आएँ। फेरि पनि एकछिन उता बसेर सुनिराखेको थिएँ। धेरै राम्रो मुन्धुमहरू प्रस्तुत भयो। मैले त धेरै बुझेँ, हजुरहरूले कसरी बुझ्नुभयो त्यो बुझाइमा फरक पर्छ। बुझाइमा फरक पर्छ भन्दा नि राम्रो बुझ्नको लागि एकपटक सुनेर एकपटक हेरेर हजुरले बुझ्न सक्नुहुन्न। हजुरले दुई तीन पटक दोहोऱ्याएर बुझ्नु, हेर्नुहोला। र एक दुईवटा कुरामा जस्तै खानपानको विषयमा पनि आयो। जस्तै तागेरा निङवा बुमाङले स्वयं जुन धर्म र कर्मको बिउ दिँदाखेरि भन्नाले उहाँ धर्म कर्म चाहिँ कसरी यो पृथ्वी लोकमा धर्म कर्म कसरी सिकौ, धर्म कर्मको बाटो के हो र धर्म कर्म मान्नुको लागि के विधि विधानहरू तयारी गर्नुपर्छ र कसरी गर्नुपर्छ र धर्म गर्यो भने के हुन्छ र कर्म गर्यो भने के हुन्छ भन्ने कुरो जुन तागेरा निङवा बुमाङले हाम्रो के अरे सावायेहाङलाई दिनुहुँदै उहाँको नाम पनि नामाकरण सावायेहाङ भनेर चाहिँ एनाङदो एने सावायेहाङ केबोखेरो भनेर भन्नुभएको छ। र यसमा त्यसै बेला चाहिँ खानपानको कुरो पनि अलिकति आएको छ। खानपान किन बार्ने त? जस्तै अहिले कतिले भन्छ, अब होइन पनि भन्नु सकिन्न, स्वीकार्नै पर्छ। साधु पनि भन्ने कुरा पनि कतिले गर्नुहुन्छ। ठिकै हो, हामी जस्तै किराँत धर्मले मासु मांस नखानु सक्छ भने नखानु भनेको छ, खानै नखानु चाहिँ भनेको छैन। तर अलिकति केमा चाहिँ फरक पर्छ भने जस्तै मुन्धुम सिकाउनु पर्यो अथवा मुन्धुम वाचन गर्नु पर्यो, सेवा साबा बन्नुहुन्छ र मुन्धुम पढ्नुहुन्छ र धर्मको प्रवचनहरू गर्नुहुन्छ र धर्मलाई प्रचार प्रसार गर्नु अगाडि बढ्नुहुन्छ भने त्यसको नीति नियमलाई पालना गरेन भने हजुर सक्सेस हुनुहुन्न। र नीति र नियमलाई चाहिँ पालना गर्नुपर्छ। र यो किराँत धर्म मात्रै होइन, सबै धर्ममा यो नीति नियम छ। हाम्रो किराँत धर्ममा महागुरु फाल्गुनन्दले राम्रोसँगले भन्नुभएको छ, राम्रोसँगले उहाँको सेवा खाउनमा उल्लेख छ, होइन? खानपिन, शुद्ध खाना, शुद्ध आहार, शुद्ध विहार, शुद्ध विचार, शुद्ध मन, शुद्ध कर्म, सत्य कर्म, यी कुराहरू धेरै गर्नुभएको छ उहाँले। र यी कुराहरू गर्नुभयो भने चाहिँ तपाईँले धर्म प्रचार प्रसार गर्नु र धर्मको मुन्धुमहरू पढ्नु र अरू जस्तै सेवा सावा गर्नुको लागि चाहिँ यी कुराहरू पालना गर्नुपर्छ। तर यदि तपाईँ धर्ममा मात्रै बस्नुहुन्छ, धर्म मात्रै मान्नुहुन्छ भने खानपिनमा त्यति साह्रो बाधा विरोध छैन। हजुरले जे खान लाउनु पाउनुहुन्छ, यति मात्रै हो कि बलि पूजा नगरौँ भन्ने मात्रै किराँत धर्मको मूल उद्देश्य हो। र अर्को धर्म कर्मको बिउ जुन तागेरा निवा बुमाङ बडसै येहाङले लिएर आउनुभयो र यो पृथ्वी लोकमा सम्पूर्ण सावायेहाङ सम्पूर्ण पृथ्वी लोकमा चाहिँ उहाँले धर्मको बिउ छर्नुभयो। बिउ छर्नुभयो, धर्मको बिउ उम्रियो, सबै भयो। र सृष्टिको नियम पनि एउटा कुरो, उम्रिन्छ, फल्छ, फुल्छ, अनि त्यो फेरि विनाश हुन्छ, मर्छ। अनि फेरि त्यो बुढो भएर मरेपछि फेरि उम्रिन्छ, पुनरुत्थान हुन्छ। सृष्टिको नियममै त्यही हो। कुनै पनि चिज पतन हुने हुँदैन, कुनै चिज पनि नउम्रिने हुँदैन र कुनै पनि चिज ठुलो विकास नहुने हुँदैन। उम्रिन्छ, विकास हुन्छ अनि मर्छ। इभन मानिस पनि जन्मिन्छ, विकास हुन्छ अनि मर्छ। यो सृष्टिको नियम हो। सृष्टिको नियमलाई हामीले, प्राकृतिकको नियमलाई हामीले कुनै पनि अदल बदल गर्न सकिँदैन। प्राकृतिकको नियमलाई सिर्फ पालना गर्नु मात्रै सकिन्छ। त्यसैले गर्दाखेरि सृष्टिको नियमलाई पालना गर्ने गरौँ। र उहाँले बिउ छर्नुभयो, बिउ उम्रियो, किराँत धर्मको बिउ उम्रेर विकास भएर विनाश भयो। अनि अहिले हामी फेरि अघि मैले अघि होइन अस्तिको एपिसोडमा भनेको थिएँ मैले, अस्तिको एपिसोडमा के भनेको थिएँ भने हामी किराँत समुदाय चाहिँ नौौँ पुस्ताभन्दा अगाडिको पुस्ता जो थियो त्यो पुस्तामा फेरि वापस गएको जस्तो अनुभव भएको छ हामीमा। किनभने हामीमा कुनै कर्मकाण्ड छैन, कर्मकाण्ड पनि आफ्नो आफ्नो विचारले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै कायदाले गरिराखेको हुन्छ। बलि पूजा आफ्नो आफ्नो ठाउँमा आफ्नै आफ्नै तरिकाले गरिराखेको हुन्छ। सपोज एउटा कुरै गरौँ, माङ्गेना गर्दाखेरि कोही लिम्बूले दुईवटा कुखुराले गर्छ, कोही लिम्बूले तिनवटा कुखुराले गर्छ, कोही लिम्बूले एउटा कुखुराले गर्छ, होइन? त्यो आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो विचार र आफ्नो आफ्नो के भन्ने त्यसलाई एउटा यो सबै कुरो मलाई चाहिँ कस्तो लाग्छ भने अहङ्कार जस्तो लाग्छ, घमण्ड जस्तो लाग्छ। जस्तै पल्लो गाउँको एकजनाले चाहिँ एउटा कुखुरा काटेर चाहिँ माङ्गेना उठाउँछ भने हे त्यसले एउटा गर्यो, मैले त दुईटाले गर्छु भनेर चाहिँ दुईटाले गरेको हो कि जस्तो पनि लाग्छ मलाई। किनभने यो संस्कार संस्कृति भन्ने परिवर्तनशील पनि छ। आफ्नो मुन्धुम परिवर्तन हुँदैन, तर संस्कार र संस्कृति चाहिँ परिवर्तनशील हो। ठाउँ गुण देश गुणको भेष भन्छ नि, जुन ठाउँमा जानुहुन्छ, जुन ठाउँमा, जस्तै एउटा कुरा गरौँ, अहिले हामी बेलायतमा छौँ। नेपालमा हामी गाउँघरमा बस्दाखेरि हामी मर्दाखेरि अथवा हामी अन्त्यमा हामीलाई दुईटा बाँसमा माथि राखेर चाहिँ चेदाप बनाएर हामीले बोकेर लाने गर्ने गर्छौँ। त्यो युकेमा बाँस कहाँ पाउने अब, होइन? बक्समै लानु पऱ्यो नि। त्यसले गर्दा हो यस्तो खालको संस्कार संस्कृति चाहिँ परिवर्तनशील छ, ठाउँ अनुसारको परिवर्तनशील हुन्छ। र अर्को चार वेदको कुरा आयो। चार वेद हाम्रो मुन्धुममा लिबिसङ भन्छ। लिबिसङ भनेर चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण। र अलिकति अब यो लिबिसङ हाम्रो सावायेहाङले चाहिँ ल्याएर बिउ छरेको हो, तर त्यो बिउ उम्रेर सबै क्षेत्रमा फैलिएर गयो। सबै धर्मले यो अनुसरण गरिराखेका छन्। र अब नजिकैको कुरा गरौँ भने हाम्रो हिन्दू धर्मले यसलाई चार वेद भन्छ, ऋग्वेद के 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 भन्छ, ऋग्वेद पनि भन्छ, अर्को के के, जे होस् चारवटा छ। अनि हामीले चाहिँ यसलाई लिबिसाङ, चार दिशा भन्छ। साम्चे साम्चेक मुन्धुम, साङ्से साम्चेक मुन्धुम, इङ्से साम्चेक मुन्धुम, वाङ्से साम्चेक मुन्धुम, यी चार वेदहरू छन्। यी चार वेदहरूमा के के उल्लेख छन् त भन्ने कुरो चाहिँ सावाहेङले स्वयं तागेरा निङवाबुमाङबाट लिएर आएको मुन्धुम हो यो। र अब सायद हामीमा आठ वेद पनि आउँछ होला, आठ दिशा पनि आउँछ होला। अनि हामीले चाहिँ यसलाई सावाये वारक, सावाये कोक्मा पनि भन्छ। र यो आउँदैछ होला, होइन हजुर, आउँदैछ होला त्यो, होइन? ठिकै छ, त्यो पर्ख्यौँ, प्रतीक्षा गरौँ। र यसैमा अब धेरै कुरो म जति बोले पनि बोलेको बोलेकै नै हुन्छु। तर एउटा कुरो के भने हामीले धर्म कर्म गरौँ। धर्म कर्म एउटा मैले जहिले पनि भन्ने गर्छु, धर्म भनेको मान्छेहरूले धेरै आफ्नो आफ्नो विचारले, आफ्नो आफ्नो तरिकाले चाहिँ व्याख्या गर्ने पनि गर्दछन्। कोहीले भन्छन् धर्म भनेको चाहिँ एउटा अकुपेसनल ड्युटी पनि भनेर भनेको हुन्छ। जस्तै मेरो कर्तव्य के हो, होइन, मेरो ड्युटी के हो, मेरो बाउको ड्युटी के हो, आमाको ड्युटी के हो, छोराको ड्युटी के हो, छोरीको ड्युटी के हो, त्यो आफ्नो आफ्नो ड्युटीलाई पुरा गर्नु नै धर्म पनि भनेर भन्छ। कतिले भन्छ अब यो धर्म भनेको एउटा रिलिजन पनि भन्ने गर्छन्, रिलिज पनि भन्ने, सबै चिज पनि सबै आफ्नो आफ्नो तरिकाले भन्छन्। तर मलाई चाहिँ कस्तो लाग्छ भने धर्म भनेको एउटा मानवीय जीवनलाई सही मार्गमा डोर्याउने एउटा सामाजिक कानुन हो भन्ने चाहिँ मलाई पूर्ण रूपमा विश्वास लाग्छ। र जब तपाईँ एउटा अनुशासित भएर अनुशासनमा रहनुहुन्छ भने सबै कुरो राम्रो हुँदै जान्छ। घर अनुशासित हुन्छ, परिवार अनुशासित हुन्छ। अनुशासित हुनु भनेको सुध्रिनु हो। र धर्म बेगर मान्छे नौौँ पुस्ता, आठौँ पुस्तादेखि अगाडिको जस्तै हुन्छ। पशु र मान्छेमा केही पनि फरक हुँदैन। र पशु र मान्छेमा फरक केही पनि हुँदैन। अहिले जस्तै हाम्रो किराँत समुदायमा झन्डै झन्डै त्यस्तै त्यस्तै नै भइएको छ, तर त्यति साह्रो त होइन नभनिहालौँ होला। र त्यस्तो भएको छ गुरु। अब हामी जे जति बोले पनि त्यति नै हो। र हामी अहिले यो सावायाङ मुन्धुमको दोस्रो खण्ड सकेर हामी तेस्रो खण्डतिर लाग्नेछौँ अर्को हप्तामा। अर्को हप्तामा हजुरहरूलाई तेस्रो खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यो तेस्रो खण्ड आउन्जेलसम्म अथवा तेस्रो खण्ड चाहिँ हामी 68औँ एपिसोडमा प्रस्तुत हुनेछौँ। र 68औँ एपिसोड सम्मको लागि हजुरहरूको समय सुखमय बितोस्। तागेरा निङवाबुमाङले सधैँ संरक्षण गरिरहून्। तागेरा निङवाबुमाङको कृपा दृष्टि हजुर र हजुरको परिवारमा सधैँ छाइरहोस् र सुख शान्ति मिलोस्। र आउने दिनमा हामी यसरी नै भेट्ने बाचा गर्दै, सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि को आशा पनि राख्दै हामी बिदा लिन चाहन्छौँ। म रामकुमार थेबे र हाम्रो मुन्धुमविद तेजबहादुर, साङदाङ नुवरुम्साबा तेजबहादुर मेयाङ्बोज्यू, आज हामी यहाँदेखि बिदा लिन चाहन्छौँ। सेवारो।
सेवारो सबै।